सहज। ल, यसो स्मेल लिने, ठ्याक्क सर्ट हान्ने होला है। ल, 1, 2, 3, गो। भयो होइन? ठ्याक्क सर भयो होइन? चल्छ बाबु, मित्रता होइन, माया बढ्छ। भयो होइन? यो हो नि होला तरिका होइन, स्वाट होइन, यो हो नि होइन? ल ल ल है, ठिक छ, पर्दैन ओ नआत्तिकन गर है एकदम। ल भयो ल है। के अरे कहाँ चाहिँ एक्सपिरियन्स? ओहो, अपेक्षाबाट सुरु भएको छ कि होइन? हात नकमाइकन है। ठिक छ, ठिक छ। डस्टरले पुछ त, ढक्कनले सर बानी पार्ने एउटा हातले सर है। ल यतातिर आउनु सबैजना है, ल यतातिर आउनु सबैजना, ल सबैजना सबैजना है। हाम्रो आज वाइन टेस्टिङ हुँदैछ। हामी चाहिँ दुईवटा वाइन हामी बनाउँदैछौँ। सर्भिस गर्ने तरिकाहरू म सिकाउँछु, कसरी बोतल ओपन गर्ने भन्ने कुराहरू म सिकाउँछु है। हाम्रो रेड वाइन एउटा हुन्छ भने अर्को चाहिँ हाम्रो चाहिँ व्हाइट वाइन हुन्छ। र यसलाई कर्क स्क्रु भन्छ यसलाई है, जसलाई वाइन ओपनर पनि भन्छ, नभए भने कर्क स्क्रु, CORKSCREW, कर्क स्क्रु। यसबाट खोलेको हामी देख्यौँ भने that one is just call original है वाइन भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्ने हुन्छ है। र यसमा चाहिँ मैले आफूलाई सबैले सिकाउँछु, how does it open, how does it operate, how does it serve होइन, एज अ सोमेलियर होइन, सोमेलियर भएर चाहिँ कसरी प्रमोट गर्ने भन्ने कुराहरू सिकाउँछु। र यसमा चाहिँ हामी यो वाइन पहिला चाहिँ मैले बोतल कसरी खोल्ने भन्ने कुरा सिकाउँछु होइन, त्यो पनि टेक्निकल पार्ट हो। त्यसपछि सर्भिस गर्ने मैले डेमोन्स्ट्रेसन दिन्छु है। त्यसपछि सबैजना चाहिँ हामीले चाहिँ वाइनहरू हामी टेस्टिङ गराउँछौँ है। यो व्हाइट वाइन हो, यो विशेष गरी चाहिँ व्हाइट वाइन होइन, it's specially prepare from the white grapes है, which is originated from France होइन। हाम्रो वाइन भन्ने बित्तिकै फ्रान्स भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ होइन, जहाँ चाहिँ ग्रेप्स, भेराइटिज अफ ग्रेप्सबाट चाहिँ बन्ने हो यो चाहिँ वाइन जहिले पनि है, ओरिजिनल वाइन चाहिँ हाम्रो त्यो चाहिँ हो। र विदेशमा चाहिँ वर्ल्ड वाइड हेर्ने हो भने वाइन धेरै पपुलर छ होइन। त्यसले गर्दाखेरि यो हाम्रो सोसल, अब यो विशेष गरी लेडिज फेभरेट ड्रिङ्क पनि भन्छ यसलाई, लेडिज ड्रिङ्क पनि हो। र विश्वमा सबभन्दा बढी चाहिँ लेडिजहरू चाहिँ खाने पिउने चाहिँ यो हो फेरि है, विदेशमा गइसकेपछि। स्पेसली स्विट इन टेस्ट होइन, टेस्टमा चाहिँ स्विट हुन्छ। र यसमा चाहिँ it contains minimum 9% by alcoholic volume, in maximum रेन्जमा चाहिँ it contains more than 15% है बाई एल्कोहोलिक बाई भल्युम है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई सर्ट फर्ममा चाहिँ एबिभी पनि भन्छ, एल्कोहोलिक बाई भल्युम है। लाग्छ भने यसमा चाहिँ मिनिमम 9देखि 15 पर्सेन्टको रेन्जमा चाहिँ हाम्रो वाइनको चाहिँ एल्कोहोलिक कन्टेन्ट हुन्छ। बियरमा भन्दा बढी हुन्छ वाइनमा चाहिँ है एल्कोहोलिक कन्टेन्ट। यसले चाहिँ बिस्तारै लाग्ने हो यो फेरि है। यो सबै चिज म बुझाउन चाहन्छु। ल, अब पहिला चाहिँ व्हाइट वाइन, यो हाम्रो स्पेसली सर्भ इन चिल्ड है। हामी यसलाई चाहिँ हामी जहिले पनि चिल्डमा सर्भ गर्छौँ, तर हामी अहिले चिल्डमा हामी गरिरहेको छैनौँ। यो मौसम जाडो भएको भएर घाँटी फेरि समाउला भनेर मैले अहिले आइस क्युबको व्यवस्था पनि गरेको छैन होइन, हामी रुम टेम्परेचरमा गर्छौँ। तर रेड वाइन भन्ने बित्तिकै हामी चाहिँ रुम टेम्परेचरमा सर्भ गरिन्छ है। यो भनेको रुम टेम्परेचर थाहा छ? थाहा छ होइन? बाहिर राख्छौँ, यसमा फ्रिजमा राखिँदैन यसलाई होइन, जस्तो छ त्यसरी चाहिँ हामी सर्भ गर्छौँ। तर हामी व्हाइट वाइनहरूलाई चाहिँ हामी के गर्छौँ, चिलमा सर्भ गर्छौँ। भनेको मतलब फ्रिजमा होइन, आइस क्युबहरू राखेर मजाले वाइन बकेटमा चाहिँ राखेर सर्भ गर्ने, यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। यो ब्ल्याक ग्रेप्स यानि कि रेड ग्रेप्सबाट बन्छ भने यो चाहिँ हाम्रो ग्रिन ग्रेप्स यानि कि व्हाइट ग्रेप्सबाट बन्छ है। यति कुरा हुन्छ बुझ्नुपर्ने। ल, अब यसको चाहिँ खोल्ने हो यो चाहिँ है, यसले चाहिँ बर्माले चाहिँ गरेर खोल्ने हो होइन। यति कुरा चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। जहिले पनि हामी ड्रिङ्क गर्दाखेरि हाम्रो 13% चाहिँ एल्कोहोलिक भोल्युम यो चाहिँ 13% चाहिँ हुन्छ यसमा चाहिँ लेखेको हुन्छ भने। र अर्को चाहिँ हाम्रो यो 16देखि 18 डिग्री सेल्सियस भनेको यो रुम टेम्परेचरमा चाहिँ सर्भ गर्ने, यहीँ लेखेको हुन्छ कति टेम्परेचरमा सर्भ गर्ने भन्ने कुरा चाहिँ त्यति जानु पऱ्यो भने। अब व्हाइट वाइनमा चाहिँ हाम्रो यहीँ लेखिरहेको हुन्छ होइन, यसमा 12% छ भने यो चाहिँ 8 टु 10 डिग्री सेल्सियस भनेको चिसोमा हामी सर्भ गरिन्छ यो है। यहाँ टेम्परेचर यहीँ लेखिरहेको हुन्छ।
8 to 10 degree Celsius होइन। र अर्को चाहिँ हाम्रो 12% चाहिँ भिओएल भोल्युम भनेको चाहिँ के भन्दा एल्कोहोलिक कन्टेन्ट चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल, अब एकदम सजिलो, हामी वाइन ग्लासहरू युज गर्छौँ है। हामी वाइन ग्लास मिल्दैन, एकदम यहीँबाट समाएर होइन, दुईवटा फिङ्गर चाहिँ अगाडि अनि एउटा पटक्क भाँचिन्छ भने एकदम नरम हात युज गर्नुपर्छ फेरि होइन। यदि हात दह्रो छ भने पनि त्यसलाई एकदम नरम तरिकाले चाहिँ क्लिन गर्नुपर्ने हुन्छ, एकदम सफा हुनुपर्छ, निट एन्ड क्लिन है। ल, अब यसमा चाहिँ मैले पहिला व्हाइट वाइन युज गर्छु है। र सर्भ गर्दाखेरि हामी जहिले पनि यो फेसलाई जहिले पनि अगाडि राख्ने है, फेसलाई चाहिँ, र हात गर्दाखेरि जहिले पनि हामीले होइन यसरी चाहिँ हात चाहिँ समाएर हामीले चाहिँ सर्भ गर्नुपर्ने हुन्छ है। हामीले यसरी चाहिँ राख्ने होइन, ठ्याक्क एउटा हातले चाहिँ होइन यसरी चाहिँ सर्भ गर्नुपर्ने हुन्छ होइन। जस्तै मैले सर्भ गरेर देखाएँ होइन, होइन यसरी चाहिँ सर्भ गरेर देखाएँ होइन। अब यो चाहिँ के हो भन्दाखेरि अब यो जहिले पनि सर्भ गर्दा एउटा हातले वाइनहरू चाहिँ जहिले पनि होइन एउटा हातले चाहिँ मजाले चाहिँ हामीले सर्भ गरिदिने है। त्यसमा दुइटा यसरी कहिले पनि सर्भ गर्दैन, जहिले पनि एउटा हातले होइन, हात यता राखेर अथवा हात यता राखेर हामी मजाले सर्भ गर्ने है। अब यहाँ मैले त धेरै राखेको छैन जम्मा होइन, मोर देन यहाँ मलाई लाग्छ 8 ml बढीमा 10 है, 5 to 10 ml को बिचमा छ, 10 ml जति होला होइन। अब खास गेस्टलाई दिनु पऱ्यो भने मिनिमम 30 ml चाहिँ दिनुपर्छ। हाम्रो कुन वाइन हो यो? व्हाइट वाइन है। ल, अब हाम्रो रेड वाइनको पनि ठ्याक्क म देखाइदिन्छु होइन। रेड वाइनको गोब्लेट चाहिँ अलिक ठुलो हुन्छ है, देखिन्छ नि होइन, ग्लासमा यस्तै हुन्छ फेरि है। अब रेड वाइनलाई पनि ठ्याक्क हामीले चाहिँ गर्ने है। ल ल होइन, यो चाहिँ ठ्याक्कै यो कलरबाट थाहा हुन्छ यो चाहिँ है। सर्भ गर्दाखेरि जहिले पनि हामीले यो जो यो ट्याग भन्छ कि लेबलिङ होइन, गेस्टलाई चाहिँ फेस, जस्तै गेस्ट यहाँ बसिरहनु भएको छ नि, अब सर्भ गर्दाखेरि राइट ह्यान्ड साइडबाट मजाले त्यो। र कतिपय गेस्ट के हुन्छ भने डाइरेक्ट काउन्टरमा बसेर, बारको काउन्टरमा बसेर मलाई वाइन दिनुहोस् न भन्नुपर्ने हो भने डाइरेक्ट खोल्ने होइन, फेस गर्ने, एक्सप्लेनेसन गर्ने, डाइरेक्ट यहाँबाट चाहिँ सर्भ गर्दा पनि हुन्छ है। ल, अब मैले चाहिँ टेस्टिङको कुराहरू गरेँ मैले सुरु भन्थेँ होइन, त्यो चाहिँ मैले सेटअप गर्नु मात्रै सिकाएको थियो होइन। त्यसरी चाहिँ सेटअप गर्ने, जस्तो बारको काउन्टर अगाडि छ भने ठ्याक्क त्यसको चाहिँ पछाडिपट्टि चाहिँ हाम्रो टेबलहरू हुन्छ, गेस्टहरू बसेर हुन्छ। ल, अब हामी लेडिज फर्स्टबाट सुरु गरौँ है। लेडिज फर्स्टबाट यसो गरौँ, जहिले वाइन टेस्टिङ गर्दाखेरि होइन मैले यहाँ यसरी चाहिँ हामी समाउनुपर्छ, जहिले पनि स्मेलहरू लिने, स्मेल होइन, त्यसमा जहिले पनि स्मेल लिने। हल्का खाँदाखेरि के हुन्छ भन्दाखेरि हल्का जिब्रोको टुप्पामा चाहिँ मजाले त्यो चाहिँ होइन टच गर्ने, जिब्रोको टुप्पाले चाहिँ पहिलो चाहिँ टेस्ट भन्ने चिज थाहा पाउँछ है। प्रोफेसनल्ली खाने मान्छेहरूले के गर्छ विदेशमा चाहिँ यसो हेर्छ कि है, त्यसको कलर होइन, एपिरियन्स हेर्छ फर्स्टमा, सेकेन्डमा चाहिँ स्मेल लिन्छ, अनि थर्डमा चाहिँ हामीले के गर्छ भन्दाखेरि अनि स्मेल लिएपछि टेस्ट लिन्छ, एरोमा होइन, सर कस्तो छ त मतलब है। किनभने भन्छ विदेशीले के भन्छ भन्दाखेरि ड्रिङ्क भन्ने चिज कस्तो भन्दाखेरि फिल गरेर खाने चिजहरू कि यो है, आनन्दले के भन्छ नि फिल गरेर खाने चिज हो यो है। यो लाग्नको लागि खाने पनि होइन, यो फिल गर्ने एरोमा लिने। हामीले चाहिँ नेपालमा चाहिँ नेपालीहरू चाहिँ प्रायः चाहिँ लाग्नैकै लागि चाहिँ ट्वाकै हुनको लागि नै खाइरहेको हुन्छ होइन, तर फिल गर्ने, टेस्ट लिने र त्यसमा चाहिँ थप आनन्दपन महसुस गर्ने भन्छ कि उनीहरूले चाहिँ है। ल, यहाँबाट चाहिँ हामी सुरु गरौँ अनिसा है, हामी सुरु गरौँ। ल, अब लिगा यो टेस्ट हामी थोरै थोरै हालिदिन्छौँ। ल ल लिगा टेस्ट है। ल है, एरोमा लिने सर के छैन। कस्तो फिल छ? टेस्ट कस्तो आयो? केही फिल भयो? कस्तो फिल भएको छ भने टेस्ट, मलाई टेस्ट बताउ न एरोमा।
कस्तो गुलियो गुलियो अनि अमिलो अमिलो।
अमिलो हो, वाइन जहिले पनि त्यही हुन्छ, हल्का सावर होइन, ड्राई स्विट है, तिनटै चिज मिल्छ। ल लियो। भयो होइन? ल यहाँ राख।
है। यो पनि अलिक बढी नै भएको छ होइन। ल यो लियो है। अब मलाई चाहिँ कम्पेरिटिभली होइन ठ्याक्क चाहिँ मलाई तुलना बताइदिनु परेको व्हाइट वाइन र यो पिसकेपछि रेड वाइन बिचको चाहिँ तुलना चाहिँ मलाई अलिक पछि चाहिँ मलाई भन्ने है। ल ल ठिक छ। ल कस्तो के छ तुलना के छ?
योभन्दा व्हाइट वाइन भन्दा यो अलिकति
स्विट छ होइन, किनभने स्विट हुन्छ, किनभने रेड वाइन बढी स्विट हुन्छ, रेड वाइनलाई स्विट वाइन पनि भन्छ है। यो चाहिँ के हुन्छ अलिक टरो टरो गुलियो गुलियो है, अलिक अमिलो अमिलो हुन्छ यो है। ल ठिक छ, ल तिमी पछाडि जाऊ ल है। ल लिगा पहिला है। सामान कसरी हो? मैले कसरी सिकाएँ मैले? मैले कसरी सिकाएँ मैले है? कसैले दुईटा यसो गरे पनि भयो, नभए पनि यस्तो गरे पनि हुन्छ, यस्तो है हुन्छ। ल ल भएन भएन राम्रोसँग यस्तो है। ल नानी यस्तो हुन्छ। ल ल ए ए ए गाइज तिम्रो यता हो है। ल ल लिगा लिगा ल है मजाले। कस्तो ठिक छ? ठिक छ। ल र पुछेर राख त्यहाँ रेडी हो रियुजको लागि। तिमी आऊ यहाँ सब गर्न आऊ ल है। ठ्याक्क एउटा हातले सकिन्छ, एउटा नै पनि यति गाह्रो भयो भने दुईवटा हातले गराउँदा हुन्छ, हात नकमाइकन है। ल ल ल ल ठिक छ ठिक छ। एउटा डस्टरले पुछ त, त्यहाँ डस्टरले पुछ है। भयो होइन? भयो ल। यसलाई ढक्कन लगाउ ल। सर बानी पार्ने एउटा हातले सर है। भयो पुग्छ, थोरै हाल थोरै है, लाग्छ है धेरै खानु। ल भयो, एउटा टेस्टिङको लागि मात्रै हो। ल ढक्कन लगाऊ, सुरु गरौँ ल। हो यो एक्सपिरियन्स मान्छेले यसरी खाने हो होइन, यो हो नि होला तरिका होइन, स्वाट होइन, यो हो नि होइन। ल ल ल है ठिक छ,
होइन, मलाई पर्दैन।
पर्दैन हो त्यो हो त, यो हो नि दोस्ती भनेको है होइन, यो हो नि खतरा दोस्ती भनेको बन्डिङ होइन। ल ल त्यसो भए तिमी आऊ ल, तिमी आफै सर्भ गर्ने, त्यसपछि पाले ल ल थोरै ठ्याक्क है, कसरी हाल्ने त्यसरी। अघि हाम्रो अञ्जनाले कसरी हालेको थियो नि, यदि सकिन्न भने चाहिँ त्यो गर्ने, यति फेरि फुट्ला फेरि होइन, सकिन्न भने दुइटा छौ फेरि लाग्छ फेरि फेरि होइन। टेस्टिङ ल यो चाहिँ गरौँ नत्तिकन गर है एकदम। ल भयो ल मजाले खिच के अरे काजी एक्सपिरियन्स। ओहो अपेक्षाबाट सुरु भएको छ किनभने एक्सपिरियन्स होइन। होइन पहिला पहिला खानेहरूको थाहा हुन्छ कि, पहिलोचोटि खाँदै नखानेहरूले चाहिँ अलिक गाह्रो हो होइन।
ठ्याक्क खुवाइबाट थाहा हुन्छ भन्छ क्या सुरुको, होइन? मान्छेले स्वाट्ट पार्छ भने त्यो चाहिँ पहिले खाएको हो भन्ने कुरो बुझिन्छ है। ल, यसमा फरक के छ ल मलाई बताउ त है। व्हाइट र उसमा रेडमा के छ फरक? ठिक छ है। ल, मजाले त्यही अनुसार है सर्भ गर्ने, आफूले आफूलाई लागि आफै सर्भ गर्न सिकिन्छ ल है। यदि गाह्रो भयो भने भयो होला है। नआत्तिकन गर है, नआत्तिकन भयो होला। ल, पहिला यो ठ्याक्क सफा गर पहिला है, देखिन्छ ल है। समाउने तरिका पहिला यहाँ प्र्याक्टिस गर्ने खाना पहिला है। ल, पहिला यहाँ ल, ठिकै छ, ल सुरु गर। ल लिका ए चोखी नलाइदेऊ है। के छ, ठिक छ नि? ल, कस्तो टेस्ट छ यसमा तुलनात्मक रूपमा भन्ने हो भने?
धेरै बिटर छ।
बिटर छ। कुन ल आऊ है, सकिन्छ हातले? यदि एउटा हातले सकिँदैन भने दुइटा हातले यो प्रयोग गर है। खास अर्को यदि सकिँदैन सुरुमा फर्स्ट ट्राई चाहिँ। ल, धेरै गयो कि है? ठिकै छ, ठिकै छ, ल है। ल भयो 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 है। ओहो, किन टर्रो छ बेसरी? ए, व्हाइट वाइन हुन्छ, टर्रै हुन्छ है। ल है है, कुन चाहिँ बेटर यो? ल है, ल ठिक छ, ल ल जाऊ ल। अब हाम्रो अञ्जना ल आऊ, ल आऊ। लेडिजहरू सक्यो भने त्यसपछि आजकल मकलमा अलिक बढी हुन्छ फेरि होइन। ल भयो है। आइतबार अर्को ग्रुपको हुन्छ है। अर्को सेसन सकिन्छ, सोमबारबाट चाहिँ ककटेल मकटेल। ल यो हात ल। एकदम हाइटी मान्छेलाई ठिक हुन्छ कि, अञ्जनाको हाइट चाहिँ ठिक छ नि त, त्यही भएर होइन। अलिक डल्लो मान्छेलाई अलि सर्भ गर्न गाह्रो हुन्छ, हातहरू अलिक सर्ट हुन्छ नि, त्यही भएर है। यस्तो है, पहिला यहाँबाट ट्राई गर्ने, यस्तो गर्ने है। यसरी हात छोड्यो भने यहाँ स्टेन लाग्छ कि दाग लाग्छ है। यस्तो ल ल ल ल है। ल है, बिस्तारै खाऊ होइन। ल उहाँलाई त्यो यसो होइन, तिमीहरूले यसो हेर, उहाँले लिनु यसो यसो साइड दियो त उहाँलाई, ठ्याक्क अगाडितिरबाट यसो घुमाएर।
यो चाहिँ धेरै हार्ड पनि लाग्यो।
हार्ड पनि छ होइन। अनि यो स्विट?
ठिकै लाग्यो।
ठिकै लाग्यो होइन?
धेरै स्विट छ।
ठिकै छ। ल त्यसो भए हाम्रो ल नआत्तिक पहिला यो चिप्लो भयो भने ल मजाले सफा गर्ने है, हातले धुने है, मजाले नआत्तिकन गर्ने है त है। ल अब है, ल ठ्याक्कै कसरी यसो गरे पनि भयो, नभए यस्तो ठ्याक्कै। यो हो नि बल्ल होइन। हो, यसरी हो नि त पिउने फेरि होइन, एकैचोटि होइन कि आनन्द खुत्थरै होइन, फिल लिएर ल, कस्तो ठिक छ क्या होइन? त्यही त, यसो किट्टा खाए जस्तो हुन्छ क्या? ल, आऊ क्या होला ल, म त नआत्तिकन ल है ल। ल भेरी गुड, ल ठ्याक्क। ल ल लिएको भयो ल बिस्तारै ल है। हात काम हेर बाबु, भने कसै काम छ यो? बिस्तारै खानु बाबु, आवेशमा नआउ न, होइन ट्रेन छुट्दैन कि यहाँ। ल ल ठिक छ, ल जाऊ ल, आऊ दुईजना ल मजाले। यदि चिप्लो भयो भने कुछेर मात्रै गरेर ल है, थोरै हाल है त, धेरै नहाल है। ल ल मजाले हो त, टच गर्ने नि ल भयो। बिस्तारै बिस्तारै ल ल आऊ। थोरै हाल है, थोरै हाल है। भयो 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 भयो। थोरै हाल, थोरै हाल है। भयो भयो भयो। ल ल ल आऊ है, अरू बच्चा। थोरै हाल। भयो ल, मजाले हेर चारैतिरबाट। ल ल स्मेल स्मेल, फर्स्टमा स्मेल गर्ने है, समाउने तरिका हेर्ने, ठिक छ। ल अझै दियो केटोले होइन। अझै ल ठिक छ। कुन चाहिँ बेस्ट छ? व्हाइट चाहिँ ठिक छ होइन? ल ल ल, 3 4 5 6 जना रहेछ कि हजुर, परिहाल्यो। बाबा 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 बाबा। ल ल यस्तो ल ल, हो यो बल्ल तरिका बल्ल आयो नि होइन। ल है ल ल यो व्हाइट परेछ। यसलाई चाहिँ ल ल ठिक छ, ल नआत्तिकन।
होइन? ल, अब कतिजना छौँ हामी? यति हो। भयो। ल आऊ। ल। यो हो नि होइन, प्रोफेसनल होइन। ल, यसमा लिएर खाने है भोलि पिउने। ल ल, कति अब? ल भयो भयो है। ल, दुईजना छ तिमीहरू। ल। अझै ल है ल ल ओहो ल अब एकजना यहाँ हाल्नु भयो, पख पख, कतिजना छौ? ल ल ल, ठिक छ। नआत्यो। त्यो बाहिर नहाल्नु नि भयो। ल ल, ठिक छ, त्यहाँ गरौँ ल। अझै ल। यति सकिन्न भने चाहिँ दुइटा हातले गर्ने है। ल भयो। यसलाई नामलाई जहिले पनि ल। ल, एकछिन हल्ला नगर है।
वाइफाई।
होइन, तिम्रो आँखा फफायो नि। कुन चाहिँ बिटर भयो?
यो वाला चाहिँ अति नै भयो।
अति नै भयो? कस्तो अति नै भन्नाले?
मतलब धेरै बिटर भयो अनि तर तर।
अनि यो?
यो चाहिँ अलि हल्का स्विट स्विट थियो।
स्विट रहेछ?
यो चाहिँ अलिक सावर र स्विट थियो, मिक्स थियो। यो चाहिँ अलिक ठिकै ठिकै थियो।
ल ठिक छ। ल अब त्यो कतिजना छौँ हामी? कतिजना लेडिजहरू? ल 7 है। 3जना चाहिँ बोइज है। यसो स्मेल लिने है, स्मेल लिने। ल सर्ट भने ठ्याक्क सर्ट हान्ने होला है। ल 1 2 3 गो। भयो होइन, ठ्याक्क सर्ट।
भयो? भयो नि, होइन? अब बाँकी 10 जना यता अगाडि आउनु। एकछिन है, ल, हेलो, 1, 2, 3, go, short है, ल ल, ठिक छ, होइन? ल, अब यो क्लिन गर्ने, ल, क्लिन गरेर मजाले सफा गरेर गर्ने, त्यसपछि जाने है। सबै सफा गरेर राख्नु, ल जाऊ मजाले नआत्तिकन है, सफा गर्ने।